बहिनी अपाङ्ग कोटामा जागिरी पनि हुनुहुन्थ्यो, जागिर खानु भएको थियो है, राम्रै थियो घरमा। बहिनी एउटा पनि अपाङ्गै हुनुहुन्छ, उहाँले घर व्यवहार राम्रै गरेर बस्नु भएको थियो। एक्कासी के भयो भने अब राज्यको नियम अब लाइसेन्सको खोजी आयो, खोजी आउँदा उहाँसँग लाइसेन्स भएन, नहुँदाखेरि अब उहाँले राजीनामा दिनुभयो।
त्यो छोड्नुपर्छ।
राजीनामा नदिए भए सुरुदेखि खाने सबै फिर्ता गर्नुपर्ने रहेछ फेरि नियममा, सरकारी नियममा जति सुरुदेखि खाइयो नि आफूले 4-5 वर्ष कति खानुभयो, अब त्यो खाँदाखेरि फेरि त्यो राज्यको नियमले चाहिँ समाउँदाखेरि उहाँको फिर्ता हुने जस्तो देखिन्छ। त्यस कारणले अब उहाँले राजीनामा दिनुभयो।
हजुर।
राजीनामा दिइसकेपछि अब यतातिर पछि गाउँतिरै बस्नु भएको थियो। अब उहाँ सिलाइ बुनाइमा पनि सिपालु हुनुहुन्थ्यो, अनि गाउँमै पनि राजीनामा दिएर पनि सिलाइ बुनाइको क्लास दिने त्यसै गरी बस्नु भएको थियो। अनि पछि फेरि यहाँ आमाको घरतिर आउनुभएछ कोठा लिएर है। अब त्यतै बस्नु, हामीले त राम्रै होला राम्रै होला भन्ने, हामी पनि गाउँमै बस्ने हो है,
अब हामीसँग पनि कन्ट्याक्ट हुँदा हामी त अनि हामीले चाहिँ आमाको घरमा बस्ने भनेपछि हामीले त राम्रै त होला भने सबै सोच्ने त्यही त हो, कल्पना गर्ने त्यही हो।
त्यही हो, राम्रै होला भन्ने नै सोच्या हो। अब राम्रै होला पनि होइन, बिरामी भयो, अब यस्तो भयो, अब के समस्या आइलाग्यो है, अब
त्यस्तो रहेछ समस्या। समस्या आफ्नो सबैको हुन्छ।
त्यही भए हो है देखेको।
अनि मलाई फोन गर्नुभयो, अनि ल त भनेर मैले अर्को हाम्रो विनय सरलाई लगेर अब उद्धार त गर्नु पऱ्यो होइन, आफ्नो सदस्य हो।
हजुर
अनि हामीलाई चाहिँ मेडिकल व्यवसाय सङ्घले निःशुल्क उपचार गर्छ।
हजुर
अब मध्यपुर हस्पिटल नगरेपछि त मेडिकलले त गर्न सकिन्न।
सकिन्न।
त्यसपछि हामीले पाटन हस्पिटल कन्ट्याक्ट गरेँ, पाटन हस्पिटल आइसियु नभएर फेरि भक्तपुर लग्यो।
भक्तपुर। त्यो बेला त आइसियु चाहिएको थिएन।
भक्तपुर पनि कति थिएन,
फर्स्टमा हामीले भक्तपुर अस्पताल लिएर आएर उहाँको उपचार गऱ्यौँ होइन।
हजुर
एकदम उहाँ आफैले कन्फिडेन्ट थियो कि आत्मविश्वास थियो कि म बाँच्छु भनेर कि। अनि हामीले 6 बजेपछि दुईजना अङ्कलले बेलुका बेलुका कुर्नुहुन्थ्यो, एकजना अङ्कल र आन्टीले। त्यसपछि चाहिँ बहिनी आउनुभयो। बहिनीले अब ए तपाईँहरू नआए नि हुन्छ, अब म आफै गर्छु भन्नुभयो। अनि बेलुका 6 बजे हामीले छोड्यौँ। अनि ल हजुरले कुर्नु नि त आज भने होइन। दिदीले त्यो बेलासम्म भृकुटी मण्डपभित्र मलाई राखिदिनु पर्छ भन्नुभएको थियो। हुन्छ भृकुटी मण्डपभित्र राखिदिनुहोस् दिदी, हामी कुरा गर्दैछौँ, अब तपाईँ बहिनी आइहाल्यो भन्यो। होइन तपाईँहरू आइराख्नुपर्छ भने हुन्छ हामी आउँछौँ भने होइन। बेलुका 6 बजे हामीले छोडेर गएको। एकछिनपछि फेरि सिरियस भएछ उहाँ आउने बित्तिकै, त्यो थाहा थिएन कि हामीले सिरियस भयो भने। म आफैले फोन गरेँ दिदीलाई गरेको। अनि पाल्मा दिदीकै मोबाइलमा गर्दाखेरि उहाँले उठाउनु भयो, दिदी सिरियस भयो, हातबाट रगत बग्यो भन्नुभयो कि। किन एक्कासी के भएर भनेको, खै के भयो के भयो फुरुक्क आउनु भनेर भन्नुभयो।
त्यो सबै भयो बेलुका हामीले नि हेरिरहेको।
अनि उहाँहरूलाई बेलुका उहाँहरूले नै फोन गरे हामीले
अनि
मैले नि हिजो बिहान गएर त्यहाँ हस्पिटलमा इमर्जेन्सी गएर हेरेँ, फोक्सोमा पानी जमेको छ, यत्रो यत्रो फोकाहरू देखिएको छ।
नै।
अनि अस्ति नैदेखि सास फेर्न गाह्रो भन्ने समस्या चाहिँ भनेको थियो अरे डाक्टरले, मैले त्यहाँ सोधेको गाह्रो भनेको थियो अरे भने
सास फेर्न त उहाँले त्यो लिइराख्नु भएको रहेछ, घरमा पनि रहेछ, गाह्रो हुँदा हुँदा चाहिँ त्यो गर्ने।
त्यस्तो फोक्सोको खराब नै, फोक्सोले काम नगरे जस्तो पनि देखियो। अब यस्तो भयो, अब के गर्ने त?
अब हामीले नि मानवताको धर्म निभाएको हौँ होइन, उहाँको लागि त्यहाँबाट उद्धार गरेर लिएर आयौँ।
हजुर हजुरहरूले अब गर्नुभयो होइन, तपाईँहरूको संस्थाबाट हजुर सकेसम्म त अब बाँचोस् भन्ने, बाँच्नुपर्छ भन्ने नै होइन, किन मर्न दिने भन्ने नै हो।
हामीले सकेसम्म बाँचोस् भन्ने हो, हाम्रो त सदस्य होइन, राम्रै होस् भन्ने हो हामीले गरेको। अब
अब
उहाँको अब त्यो रोगले पनि धेरै च्याप्यो होला मेरो विचारमा, यो लास्ट स्टेज भएर नै हो कि।
लास्ट अलि उपचार गर्न 8-10 दिन ढिलो भएको हो कि जस्तो लाग्यो।
अब शुक्रबार त्यहाँ सिटी स्क्यान गर्ने भन्ने कुरो, शुक्रबार ठ्याक्कै बिदा दियो लोसारको, शनिबार सरकारी हस्पिटल त्यही हो, आइतबारको कुरो हो।
हजुर हो,
आइतबार अब हामीले अब बिरामी केएमसीमा 1 लाख डिपोजिट अब कहाँ भन्ने बित्तिकै त डिपोजिट गर्न सकिन्न।
बहिनी चाहिँ नि खै कस्तो कस्तो हुनुहुँदो रहेछ कि, हामीलाई त नआए नि हुन्थ्यो, म आफै गर्छु, 10 लाखसम्म खर्च गर्छु भन्नुभएको थियो उहाँले होइन। यहाँ वीरमा लिएर ल गर्नु नि त भनेको, भोलि 9 बजीसम्म आउँछ मेरो पैसा भन्नुभयो। फेरि ल आउँछ होला नि त 9 बजीसम्म भने।
होइन ठिक छ, उहाँले त्यसो भन्नुभयो, जे हुनु भयो होइन।
अब यसलाई इस्यु नबनाऊ होइन, अब मर्ने मान्छे मरिसक्यो,
होइन यसलाई नगरौँ, के गर्नु त,
अब जे
त्यही हो,
ठिक छ
हुने घटनाहरू भइसक्यो, अब योलाई किन
भइसक्यो है।
त्यही त
गर्नु होइन। अब यसलाई अब दुःख प्राप्त गरेर अब दुःख
दुःख चाहिँ अब
हो।
अब यसलाई अब के भयो कसो भयो, राम्रै भयो।
गर्ने अब त्यति नै हो होइन। तपाईँहरूकोबाट केही कुरा राख्नुभयो त्यो राम्रै कुरा हो, जति गर्नुभएको त्यो गर्नुभएको रहेछ।
तपाईँहरूले अब भयङ्कर सहयोग गर्नुभएको रहेछ, तपाईँहरूको आफ्नो मानवीय दृष्टि, आफ्नो धर्मको दृष्टिले होइन, तपाईँहरूको संस्थाबाट ठुलो सहयोग गर्नुभएको रहेछ, हामीले बुझ्यौँ। ठिक छ। अब
त्योभन्दा पनि अहिले हजुरहरू यति धेरै मान्छे आउनु भनेको चाहिँ यो चाहिँ खुसीको कुरा हो कि, किनकि आफ्नै आमाबाट त्यस्तो भएको एउटा दिदी होइन, तपाईँहरू अब गाउँको मान्छे हुन्छ नि, यस्तो सहयोगी हुनुहुँदो रहेछ, त्यो चाहिँ हामीलाई चाहिँ खुसी लाग्यो आज दिदी यो अवस्था हुँदाखेरि।
होइन, अब पहिल्यै हामीले थाहा पाएको, हामीलाई त थाहा नै छैन त नि, थाहा नै छैन।
ठिक छ अब हामी। हजुर हो, कतिपय दाईहरू पनि युट्युबमा हेरेर आउनु भएको रहेछ दुईजना दाईहरू।
अब आमा कहाँ बसिया छ?
तपाईँको यो पाल्मालाई पनि धेरै धेरै लुकाएर।
बसिदिनु भयो क्या। पहिला नै त्यो कुरो भने भए हामीले नि अब त्यही अनुसारले चल्थ्यो।
हजुर, को हुनुहुन्छ उहाँ चाहिँ? ए
के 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 अस्ति त्यो यो यो घटनामा बहिनीहरूले सपोर्ट गरेको थियो होइन, त्यो अर्को भाइलाई पनि फेसबुकमा देखाएको थियो।
हजुर हजुर हजुर, हामीले उहाँलाई लिएर आएका थियौँ हस्पिटलमा। ए हजुर हजुर, तपाईँहरू यति धेरै आउनु भएको छ पाल्मा दिदीको लागि, यो नै खुसीको कुरा हो।
होइन, हाम्रो त गाउँले हो नि त, गाउँले भइकन नि हामी यता बस्ने उता बस्ने नि गर्थ्यौँ, त्यसमा त केही थिएन।
आज दिदीले अन्तिम अवस्थामा पनि त्यही त। हजुर
तर यहाँ अलि घटना त्यस्तै भयो।
हजुर हजुर, अलि अगाडि नै उहाँले उपचार पाएको भए सायद बाँच्नुहुन्थ्यो होला।
त्यो पारिवारिक जीवन त्यस्तै हो, मान्छेको अलिकता अपाङ्गता भएपछि त अलि असहज थियो,
ठिक छ अब। हजुर
त्यति अब गरिबीको कारण कमजोर, एकतिर शारीरिक अशक्तता स्वाभाविक होइन। मान्छेले अब हुँदाखेरि पहिला फेरि टिचिङ पनि गर्थे हाम्रै घर छेउमा।
हजुर हजुर
पछिल्लो पटक प्रक्रिया कहाँ फेल भयो, हामी अघि कुरा गरिरहेको थियौँ, त्यहाँको सरहरूलाई थाहा थियो होला, हामी त यतै हो।
हजुर
अनि त्यस कारणले पछि पो उसको जागिर गएछ, मैले पछि थाहा पाएको हो।
हजुर, ए
त्यो नभएको भए यो घटना हुँदैन थियो, यो बहिनीको त्यो स्थिति आउँदैन थियो।
हजुर हजुर
किनभने आर्थिक राम्रो भयो भए सबै सम्पन्न हुन्थ्यो, मान्छेहरूको जीवनयापन पनि फरक हुन्थ्यो। अब जीवनमै एउटा आर्थिक कारणले फेरि एकतिर शारीरिक त्यस्तो पुड्का होइन, त्यहाँतिर आबद्ध पनि भएको रहेछ, हामीले पछि थाहा पायौँ।
हजुर, फेरि आमाकै घरमा बस्नु हुँदो रहेछ भाडा
फेरि उता आमाकै घरमा हामीलाई के लाग्थ्यो बाहिरबाट, फेरि तपाईँ नै भनौँ न मै भनौँ न, मेरो आमा कहाँ बस्दाखेरि अब होला त्यसरी भाडा तिर्छ भन्ने हामीले नि सोध्दैनौँ नि त, सोच्दैन हामीले, मै भए पनि सोध्दैन।
जो पनि। हजुर हो, हजुर
अरूले कहाँ म ती भए पनि मलाई थाहा नभएको चिज त भन्दैन नि त।
हजुर
तर के हुन्छ भने नि, अब अहिले एक्सपोज भएपछि हामीले थाहा पायौँ कि यो पनि रहेछ। अनि धेरैले कमेन्ट हेरेँ मैले, पढेँ सबैको, यस्तो आमा यस्तो आमा, अब दुनियाँ सबैले हेर्नुभयो होला होइन त्यो कमेन्टहरू।
हजुर हजुर
अनि त्यसो चाहिँ फेरि कस्तो दुःख लाग्यो भने मलाई चाहिँ के थाहा थिएन भने फेरि उसको आमाले पालेको पनि अरूको छोरो रहेछ क्या।
हो,
अब पछि त थाहा पाउनुभयो होला तपाईँहरूले, अरूको छोरालाई एक्सेप्ट गर्न सक्ने मान्छेले आफ्नो छोरीलाई किन गरेन?
ए हो, हजुर
मेरो चाहिँ दुखेको त्यहाँनिर भएको मैले त उता गएपछि उसको आफ्नो छोरा होला भन्न आँटेँ क्या, आखिर पालेको पनि अरूकै छोरा रहेछ।
हो हो, एकदम हजुर हो।
अरूको छोराले आएर पाल्न सक्नेले आफ्नो कोखबाट जन्मेको छोरीलाई चाहिँ त्यसो किन गर्यो, मलाई लागेको त्यो।
आज आउनु भएको रहेछ नि त उहाँ पनि।
अघि मैले पनि पहिले हेरेको थिएँ, त्यहाँ पनि हेरेँ, माथि गएर के के भनिराख्यो युट्युबमै हेरे हो हामीले होइन।
ठिक छ। हजुर हजुर,
अलिकति असहज चाहिँ पहिला टिचर हुँदा निस्कनु पनि अब त्यो भयो। पछिल्लो पटक अलिक दुखेसो यो अलिकता आमाले गर्दा भाइरल भइदियो, हुनु दुखी भयो। अब भाइरल अब कोही नकारात्मकले हुन्छ, कोही सकारात्मक हुन्छ नि त।
अन्तिममा सत्य कुरा बाहिर आएर नै उहाँ चाहिँ जानुभयो त्यो पीडा।
तपाईँहरूले अलिअलि सपोर्ट गर्नुभयो, तपाईँलाई त मैले हामीले त तपाईँलाई देखाएको थियौँ तपाईँ त तपाईँ मिडियामा काम गर्नुहुन्छ कि के, कुन मिडिया हो?
हजुर हजुर, परिवर्तन परिवर्तन मिडिया हो हाम्रो चाहिँ। हजुर हुन्छ, हस्, धन्यवाद।
म त हाम्रो अलि माथि एउटै वार्ड हो, टोल पनि माथि तल।
हजुर, ए हजुर,
यो बहिनीहरू अलि पहिलादेखि त्यसरी हिँड्छ, के गर्ने, आफ्नो नै जीवनयापन यस्तै हो।
एकदमै एकदमै,
उनीहरू घिसिङ, हामी योन्जन,
ए हजुर,